यस कारण चाहिँ हामीहरूले ग्लोबल ड्रिम्स रनवे नामक फेसन सो साथै हामीहरूले स्वादिलो किचन भन्ने त्यसको इनागुरेसनको लागि, त्यसको ओपनिङको लागि, त्यसको समुद्घाटनको लागि हामीहरूले हजुरहरूलाई यहाँ आमन्त्रण गरेको। र अब स्वादिलो किचनको कुरा गर्दै जाँदाखेरि हामीहरूले इटहरीभरि फ्री अनलाइन डेलिभरी पनि स्वादिलो किचनबाट हुन्छ। प्लस हामी विभिन्न परिकारहरू जस्तो अन्तर्राष्ट्रिय स्तरका कबाबहरू भयो र इटहरीमा चाहिँ एकदमै कस्टको पनि मध्यनजर गर्दै हामी सबैभन्दा सस्तो प्राइसमा चाहिँ यहाँ खुवाउने व्यवस्था मिलाउँछौँ। र अब सबैभन्दा सुरुमा अब यो फेसन सोको कुरा गर्दाखेरि हामीहरूले 9 जना मोडल्सहरू ल्याएका छौँ, एकदमै प्रोफेसनल मोडल्सहरू। र हाम्रो यो चाहिँ लाइक प्राइभेट पार्टी जस्तो हुन्छ, एउटा गाला पार्टी भन्छ अङ्ग्रेजीमा, गाला पार्टी नाइट, जहाँ चाहिँ हामी इन्टरनेसनल फुड बेभरेज अनि त्यसमा मनोरञ्जन लिँदै फेसन सोहरू हेर्दै फेरि हामीले यसको मजा लिन सक्छौँ। कार्यक्रममा अन्तर्राष्ट्रिय तथा राष्ट्रिय खानाको स्वादिष्ट परिकार र ककटेल्स, मकटेल्स र अन्य पेय पदार्थको सुविधा हुनेछन्। यो फेसन सोको नाम ग्लोबल ड्रिम्स रनवे रहनेछ, जसलाई ग्लोबल ड्रिम्स म्यानेजमेन्टद्वारा आयोजना गरिएको छ। यस कार्यक्रमलाई सफल बनाउन मैले अघि नै पनि भनिहालेँ, स्पर्श बुटिक जुन इटहरीमा भर्खरै आएको र दमदार प्रस्तुतिका साथ त्यो दिन हजुरहरूले देखिहाल्नुहुनेछ। उहाँकै कलेक्सन्सहरू, उहाँकै डिजाइनबाट बनेका कपडाहरू लगाएर हाम्रो 9 जना सुन्दरी मोडलहरूले प्रस्तुत गर्नुहुनेछ। यो कार्यक्रम अङ्ग्रेजी न्यु इयर अर्थात् आगामी शुक्रबारका दिन शान्ति पार्टी प्यालेस, इटहरी 8, सङ्गम मार्ग, गैसारमा बेलुकी 6 बजेदेखि करिब 9 बजीसम्म रहनेछ। यस कार्यक्रमलाई एरिना टेलिभिजनद्वारा लाइभ प्रसारण गरिनेछ। हाम्रा 9 जना मोडल र एकजना सो स्टपरहरूले स्पर्श बुटिकको अरमान एक्जोटिकको डिजाइनमा बनिएका पहिरनहरू पहिरिनेछन्। उनीहरूलाई पेस्को मेकअप स्टुडियो का सञ्चालिका मनिता तामाङद्वारा मेकअप गरिनेछ। साथै निरज याखाको कोरियोग्राफी, ग्लोबल ड्रिम्सका निरज याखाको कोरियोग्राफीमा उहाँहरू रनवेमा हिँड्नेछन्। कार्यक्रमहरूलाई थप रोचक बनाउन एन्जल डान्स स्टुडियोको तर्फबाट इना कार्कीले आफ्नो प्रस्तुति दिनेछन्। यस कार्यक्रमलाई भव्यताका साथ सफल बनाउनका लागि सम्पूर्ण ग्लोबल ड्रिम्स म्यानेजमेन्टको टिम लागि परेका छन्।
र यो जुन अङ्ग्रेजी वर्षको जुन पहिलो तारिक 1 जनवरीको लागि जुन हामीले एउटा प्रोग्राम आयोजना गर्दैछौँ यहाँ, यसमा फेसन सो हामीले एउटा इन्टरनेसनल अन्तर्राष्ट्रिय स्तरको चाहिँ एउटा फेसन सो गरौँ। विभिन्न फेसन सोहरू इटहरीमा भइरहेका छन्, भएका थिए र ती फेसन सोहरूमा कति चिजहरूका कमी कमजोरीहरू थिए र त्यो चिजहरूलाई हामीले काट्दै कुनै नयाँ तरिकाले हामीले जुन एउटा फेसन सोको एउटा प्रपर मजा हो या आनन्द हो या फेसन सो एक्ज्याक्टलीमा के हुन्छ त भन्ने कुरा हामीले यहाँ एउटा इटहरीमा चाहिँ हामीले फेसन सोलाई चिलाउन खोजिरहेका छौँ। हाम्रो फेसन सो अन्तर्गत यो फेसन सो मात्रै नभइकन यो चाहिँ नि यो एउटा रनवे हो। रनवे र फेसन सोमा थोरै अन्तर हुन्छ। जस्तै 30 फिटभन्दा तलको वक एरियालाई हामीले फेसन सोमा इन्क्लुड गर्छौँ र फेसन सो हामीले विभिन्न ब्युटी पेजेन्टको उसमा पनि हामीले त्यसलाई फेसन सो भनिन्छ। तर रनवेमा के हुन्छ भन्दाखेरि वान म्यान सो, जस्तै कि कुनै एउटा डिजाइनरले आफ्नो नयाँ कलेक्सनलाई जब मार्केटमा लिएर आउनको लागि आफ्नो एउटा ड्रेसको सोकेसिङ गरेको हुन्छ, त्यसलाई चाहिँ नै हामीले रनवे भन्छौँ। र स्पर्श बुटिकको तर्फबाट म आफैले नै केही नयाँ डिजाइनहरू मैले गर्दैछु जो अब आउने सिजनहरूको लागि। र यसमा हाम्रो तिनवटा सिक्वेन्स रहेको छ। एउटा सिक्वेन्स हामीले ककटेल्स गाउन्सको चाहिँ ककटेल्समा निकाल्दैछौँ, जसमा varieties of evening gowns, evening पार्टीहरूमा लगाउने गाउन्सहरू या विभिन्न अरू कुनै अकेजनमा लगाउने ड्रेसेसहरू हामीले रेडी गर्दैछौँ। र अर्को एउटा नयाँ फ्युजनमा हामीले 1940 टु 60मा जुन ड्रेसेसहरूको चाहिँ एउटा प्रिन्सेस रोयलमा जुन लगाइन्थ्यो, राजघरानाहरूमा लगाइन्थ्यो, त्यो किसिमको ड्रेसेसहरूलाई चाहिँ नै हामीले नयाँ फ्युजन गरेर प्रिन्सेस भेलभेट नाम दिएर एउटा छुट्टै सिक्वेन्स निकाल्दैछौँ। र अब अहिलेको चपेटाले गर्दाखेरि मङ्सिरमा लगन त्यति धेरै भएनन्। सो हामीले आगामी वैशाखको लागि हामीले टार्गेट गरेर दुलही स्पेसली ब्राइडल एन्ड मेट्स भनेर हामीले एउटा कलेक्सन्स रेडी गर्दैछौँ, जस अन्तर्गत चाहिँ नै चारजना ब्राइडलमा र उसका सङ्गीहरूको जुन एउटा रिसेप्सन हुन्छ या उनीहरूको चाहिँ एउटा जुन ग्रुपमा फोटो सेसन हुन्छ या त्यो विवाहमा लगाइने विभिन्न प्रकारका ड्रेसेसहरू हुन्छ, त्यसको एउटा फ्युजन हामी प्रस्तुत गर्न गइरहेका छौँ।